नमस्ते। च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङलो पिपल्स अर्गनाइजेसनका हामी चारजना टोली छौँ र साथसाथै यहाँ हाम्रै घुम सुके रोडका भुक्तभोगी उपभोक्ता चन्द्रकिशोरज्यू पनि यहाँ हुनुहुन्छ र उहाँको धेरै हामीलाई गुनासो आयो के भने आज एउटै विषय लिएर हामी प्रेस विज्ञप्ति गरिरहेको छौँ। यो के छ भने अहिले दार्जिलिङको विशेष गरेर पहाडी क्षेत्रमा एकदमै बत्तीको लोड सेडिङ बेसी छ एकदमै। अहिले विशेष गरेर यहाँ हाम्रो उहाँको गुनासो धेरैको गुनासो थियो। आज सबैजना भेला गर्नुहुने होला नै थियो, तर कतिपय व्यस्तताले गर्दा र हामीले उहाँ हिजो बेलुकी हिजो दिनभरि बत्ती थिएन भनौँ। सुके रोड क्षेत्रमा विशेष गरेर चाहिँ सुके रोड क्षेत्रमा एकदम बेसी लोड सेडिङ हुँदैछ। किनभने अहिले हेर्नुहोस्, अहिले दार्जिलिङ पहाडभरि 25 अगस्तदेखि जिटिए क्षेत्रमा सम्पूर्ण पाठशालाहरूको मिड टर्म भन्छ, सेकेन्ड टर्म एक्जाम चलिरहेको छ। यसरी बत्ती पटक पटक बत्ती जाइबस्छ यहाँ। लोड सेडिङ पनि अब भनौँ भने आधी घन्टा 15 मिनट भयो भने त केही छैन नि, दिनभरि नै बत्ती हुँदैन। बत्ती नहुँदा केही कामै हुँदैन। यो लोड सेडिङ चाहिँ के कारण भइरहेको छ? यहाँ हामीले एकजना हाम्रो महासचिवज्यूले भन्नुभयो चाहिँ यो मानिकिदुक घुम सुके रोड घुम एमटी रोडको ठिकै मानिकिदुक त्यहाँ ठुलो गुम्बाको ठिकै यतापट्टि जङ्गल जस्तो चाहिँ पावर हाउस छ त्यहाँ। त्यो भित्रपट्टि एउटा के अरे ट्रान्समिटर, त्यो ट्रान्समिटरको साह्रो मर्मती भएको छैन राम्रोसँग।
राम्रोसँग।
त्यहाँबाट नै हाम्रो सुके रोड क्षेत्रमा, तकदाह क्षेत्रमा कहाँ कहाँतिर लाइटहरू खासमा इलाकामा लाइट गइरहेको हुन्छ, त्यहाँ नै बेसी सर्ट सर्किट भएर बत्ती घरिघरि लोड सेडिङ हुँदैछ। यसो त हामी बिजुलीसित सम्बन्धित विभाग डिई डिभिजनल इन्जिनियरहरूलाई पनि हामी यहाँबाट रिक्वेस्ट गर्दछौँ कि घुम जोरबङलो पिपल्स अर्गनाइजेसनद्वारा तपाईँहरूले बत्ती लोड सेडिङ हुन्छ हामी मान्छौँ, यो इलेक्ट्रिकको चिज हो, मेसिनरी चिज हो, तर यहाँ पहाडमा त त्यस्तो एउटा व्यवस्था छैन केही पनि। मधेसतिर यही बत्ती जानुभन्दा अगाडि एक दिन अगाडि, 2 दिन अगाडि भोलि 2 घन्टा बत्ती आउँदैन है भनेर अगुवाई इन्फर्म दिएको हुन्छ। तर यहाँ चाहिँ आज त्यस्तो केही पनि छैन। यो चाहिँ के हो? यो चाहिँ यसमा एउटा प्रश्न चिन्ह छ। बत्ती गएपछि गएको गएको सबैको घरमा त इन्भर्टर त हुँदैन, सबैको घरमा इन्भर्टर राखेको हुँदैन, त्यही बत्तीकै आशामा नै बसेको हुन्छ। बत्ती छैन भने नै अन्धकार, रातिको समयमा बत्ती छैन भने अन्धकार, कोही बिमारी होला, कोही अक्सिजन लेभलमा बसेको होला, अक्सिजन दिइरहेको होला, बत्ती 8 घन्टा 9 घन्टा नआउँदा त अन्त खराब हुन्छ त। यो धेरैचोटि हुँदा हुँदा हामीलाई धेरै गुनासो आएपछि हामी आज यहाँ मिडिया समक्ष हामी बोल्नु करै लाग्यो। यसर्थ यसमा तपाईँले सम्बन्धित विभागले विशेष गरेर जोरबङ्गलामा बत्ती झिलिलिली बलिरहेको हुन्छ रातिको समयमा, सुके रोड लाइनमा चाहिँ के हो त्यो, यहाँ के खराबी छ त्यो तपाईँको हेर्ने जिम्मेवारी हो। यदि आज बिजुलीको बिल हामीले एक दिन ढिलो गऱ्यो भने फाइन, लेट फाइन,
लेट फाइन पनि हुन्छ,
सबै बत्ती पनि काट्नु आइहाल्छ। त्यस्तो प्रकारले तपाईँहरूले जुन चाहिँ सुविस्ता हामीलाई दिनुहोस्, हामी पनि तपाईँलाई सहयोग गरिरहेका छौँ। यसर्थ यो बत्तीको आज हिजोकोसम्म बत्ती एकदम डिस्टर्ब थियो र अहिले बेलुकी पनि फेरि त्यही हालत होला स्थिति। नानीहरूको एक्जाम चलिरहेको छ, जिटिए क्षेत्रको एक्जाम 3 तारिकसम्म छ, 3 सेप्टेम्बरसम्म छ, 25 तारिकदेखि डल्लै एक्जाम चल्दैछ। यो पहाडी इलाकामा साह्रै यो हेलचक्राइ भइरहेको छ। यसर्थ यसमा सम्बन्धित विभागले जिटिएसित सम्बन्धित जिटिए विद्युत विभागका सभासदहरूले पनि यसमा विशेष गरेर उहाँले ध्यान स्टेप लिइदिनुहोस्। यो बत्तीमा चाहिँ विशेष गरी बत्ती नहुँदा कति असुविधा हुँदैछ। र यसर्थ आज हामीले घुम जोरबङलो पिपल्स अर्गनाइजेसनलाई घुम क्षेत्र सुकेरोडवासी धेरै आम जनता भोग उपभोक्ताहरूको गुनासो आएपछि यो आज हामीले यहाँ पोखिरहेका छौँ। यसर्थ यो समस्यालाई झट्ट समाधान गरिदियोस् भन्ने हामी यहाँबाट निवेदन गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।
बासु इन्स्टिट्युट फर हायर एजुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।